नमस्कार साथीहरू, आजको भिडियोमा सेयर मार्केटसँग रिलेटेड हैन सेयर प्रिमियमबाट चाहिँ डिभिडेन्ड दिन सक्ने, जो सेयर प्रिमियम भने तपाईँ कस्तो भने अब कम्पनीहरूले चाहिँ सय अङ्कित मूल्य भन्दा त धेरैमा चाहिँ आइपिओ जारी गरेका, अर्थात् तपाईँको चाहिँ कस्तो भने बिक्री नभएको सेयर चाहिँ लिलामी प्रक्रियाबाट चाहिँ बिक्री गरेका वा तपाईँको मर्जरमा जाने कुनै कम्पनीको चुक्ता पुँजीको अनुपात घटेमा हैन घटेको रकमलाई चाहिँ सेयर प्रिमियममा राख्ने गरिन्छ हैन। त्यही सेयर प्रिमियमबाट चाहिँ लाभांश दिन सक्ने क्षमता भएका कम्पनीहरू जस्तो तपाईँको चाहिँ 1%देखि 5%सम्म, प्रतिशतदेखि 10%सम्म लाभांश दिन सक्ने कम्पनीहरू कुन कुन हुन् तिनै कम्पनीहरूको बारेमा बताउनेछु है। अब तपाईँले यति बुझ्नु होला कि यो सेयर प्रिमियम कुन कसको आधारमा गरिएको छ भने जस्तो तपाईँले चाहिँ यो तपाईँ आइपिओ होइन राइट सेयर अर्थात् आइपिओ लिलामी सेयरहरू बिक्री गरेको पैसा मात्रै हो यो है। गत वर्षको मुनाफाबाट दिन मिल्ने लाभांश यसमा जोडिएको छैन है। यो खालि सेयर प्रिमियम रकम मात्र जोडिएको छ, गत वर्षको मुनाफाबाट दिन मिल्ने लाभांश यसमा जोडिएको छैन है। अब तपाईँको चाहिँ 5%देखि 10%सम्म चाहिँ लाभांश दिन सक्ने, सेयर प्रिमियमबाट लाभांश दिन सक्ने क्षमता भएको कम्पनी भनेको एउटा एनएफएस छ है, नेपाल फाइनान्स लिमिटेड। यसको बजार मूल्य भनेको 1503 रुपियाँ है। यसको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी भनेको तपाईँको चाहिँ 72 करोड 95 लाख यसको चाहिँ चुक्ता पुँजी छ है। अब यसको इपिएस भनेको तपाईँको चाहिँ 2 रुपियाँ 48 पैसा यसको इपिएस छ। अब यो कम्पनीले सेयर प्रिमियमबाट लाभांश दिन चाहेको खण्डमा लाभांश दिन सक्ने भनेको तपाईँको चाहिँ 7%सम्म यसले चाहिँ यो वर्ष डिभिडेन्ड दिन सक्छ है। अब तपाईँको अर्को कम्पनी छ वरुण हाइड्रो पावर कम्पनी लिमिटेड है। वरुण हाइड्रो पावर कम्पनी लिमिटेडको बजार मूल्य भने 356 रुपियाँ छ है। अब यसको इपिएसको कुरा गर्ने हो भने क्वार्टर फोर रिपोर्ट 0.06 रुपियाँ चाहिँ यसको इपिएस छ। अब यसको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजीको कुरा गर्ने हो भने 53 करोड 58 लाख यसको चुक्ता पुँजी छ है। अब यो कम्पनीले यो वर्ष यदि सेयर प्रिमियमबाट डिभिडेन्ड दिन चाहेको खण्डमा दिन सक्ने भनेको 8.24 भने यो कम्पनीले यो वर्ष चाहिँ डिभिडेन्ड दिन सक्छ है। अब तपाईँको अर्को कम्पनी छ 5%देखि 10%सम्म डिभिडेन्ड दिन सक्ने भनेको सिङ्गटिया हाइड्रो पावर इनर्जी लिमिटेड है। अब यसको बजार मूल्य भनेको 268 रुपियाँ छ। यसको चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटलको कुरा गर्ने हो भने 2 अर्ब 90 करोड यसको चुक्ता पुँजी रहेको छ है यो हाइड्रो पावरको। अब यसको इपिएसको कुरा गर्ने हो भने माइनसमा छ, यो 2 रुपियाँ 39 पैसा माइनसमा छ है यो कम्पनी। अब यो कम्पनीले पनि यो वर्ष सेयर प्रिमियमबाट डिभिडेन्ड दिन चाहेको खण्डमा डिभिडेन्ड दिन सक्ने भनेको तपाईँको है 8.62% यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिन सक्छ। यो रकम भनेको तपाईँ गत वर्षको मुनाफाबाट दिन मिल्ने लाभांश यसमा जोडिएको छैन। यो सेयर प्रिमियमबाट दिन मिल्ने डिभिडेन्डको बारेमा मात्र कुरा गर्दैछौँ। अब नारायण डेभलपमेन्ट ब्याङ्क लिमिटेड है, यसको बजार मूल्य भनेको 628 रुपियाँ छ। यसको चुक्ता पुँजी भनेको 26 करोड 24 लाख 67,600 यसको चुक्ता पुँजी रहेको छ है। अब यसको इपिएसको कुरा गर्ने हो भने 0.84 यसको इपिएस छ। अब यो कम्पनीले यो वर्ष यदि डिभिडेन्ड दिन चाहेको खण्ड, सेयर प्रिमियमबाट डिभिडेन्ड दिन चाहेको खण्डमा यसले डिभिडेन्ड दिन सक्ने भनेको तपाईँको 3.84% यसले यो वर्ष डिभिडेन्ड दिन सक्छ है, सेयर प्रिमियमबाट मात्रै हो यो कुरो। अब अर्को कम्पनी तपाईँको Bhagwati hydro power development company limited है। अब Bhagwati hydro power development company लिमिटेडको बजार मूल्य भने 669 रुपियाँ छ। यो भिडियो रेकर्ड गर्ने बेलासम्म हो, यो अपलोड हुने बेलासम्म यसको फन्डामेन्टल केही चेन्ज भइसक्यो होला, तपाईँले राम्रोसँग हेर्नु होला। यसको चुक्ता पुँजीको कुरा गर्ने हो भने 57 करोड 20 लाख चाहिँ यसको चुक्ता पुँजी रहेको छ है। यसको क्वार्टरको फोरको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने 11 रुपियाँ 2 पैसा चाहिँ यसको इपिएस छ। अब यो कम्पनीले यो वर्ष सेयर प्रिमियमबाट मात्रै डिभिडेन्ड दिन चाहेको खण्डमा यसले डिभिडेन्ड दिन सक्ने भनेको 4% चाहिँ यसले चाहिँ यो वर्ष सेयर प्रिमियमबाट डिभिडेन्ड दिन सक्छ है। अब अर्को कम्पनी तपाईँ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड है, यसको बजार मूल्य भने 991 रुपियाँ यसको बजार मूल्य छ है। अब यसको पेड अप क्यापिटलको कुरा गर्ने हो भने 5 करोड 25 लाख यसको चाहिँ पेड अप क्यापिटल छ।
यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने 3 रुपियाँ 40 पैसा यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको इपिएस छ है। अब यो वर्ष यसले चाहिँ सेयर प्रिमियमबाट डिभिडेन्ड दिन चाहेको खण्डमा यसले डिभिडेन्ड दिन सक्ने भनेको तपाईँको 4.59% यसले डिभिडेन्ड दिन सक्छ है। अब योभन्दा अगाडि यसले डिभिडेन्ड भनेको तपाईँको चाहिँ 79-80मा, के अरे 78-79मा चाहिँ 5% बोनस होइन, 0.26% क्यास गरेर तपाईँ 5.26%ले चाहिँ योभन्दा अगाडि डिभिडेन्ड दिएको थियो है। यो वर्ष यसले चाहिँ सेयर प्रिमियमबाट डिभिडेन्ड दिन चाहेको खण्डमा यसले डिभिडेन्ड दिन सक्ने भनेको 4.59% यो वर्ष यसले डिभिडेन्ड दिन सक्छ। अब त्यसै गरेर तपाईँको अर्को कम्पनी छ सेयर प्रिमियमबाट डिभिडेन्ड दिन सक्ने कम्पनी भनेको न्यादी हाइड्रो पावर लिमिटेड है। यसको बजार मूल्य 350, यसको चुक्ता पुँजीको कुरा गर्ने हो भने 1 अर्ब 50 करोड यसको चुक्ता पुँजी रहेको छ है। यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस कुरा गर्ने हो भने तपाईँको चाहिँ 11 रुपियाँ 11 पैसा माइनसमा छ यो कम्पनी। अब यो वर्ष यसले चाहिँ सेयर प्रिमियमबाट डिभिडेन्ड दिन चाहेको खण्डमा यसले दिन सक्ने भनेको तपाईँको 4.97% यसले सेयर प्रिमियमबाट डिभिडेन्ड दिन सक्छ है। अब योभन्दा अगाडि यसले चाहिँ अहिलेसम्म डिभिडेन्ड दिएको छैन। त्यसै गरेर तपाईँको चाहिँ 1%देखि 5%सम्म डिभिडेन्ड दिन सक्ने कम्पनी भनेको तपाईँको चाहिँ मल्टिपर्पज फाइनान्स है। यसको बजार मूल्य भनेको 753 रुपियाँ है। अब यसको चुक्ता पुँजीको कुरा गर्ने हो भने 61 करोड चाहिँ यसको चाहिँ चुक्ता पुँजी रहेको छ। अब यसले चाहिँ योभन्दा अगाडि डिभिडेन्ड दिएको भने तपाईँको चाहिँ 13% चाहिँ 77-78मा डिभिडेन्ड दिएको थियो। त्योभन्दा अगाडि चाहिँ यसले अहिलेसम्म डिभिडेन्ड दिएको छैन। यसले पनि 1%देखि 5% डिभिडेन्ड दिन सक्ने कम्पनी यो पनि हो है। अब अर्को कम्पनी तपाईँको बेस्ट फाइनान्स है। बेस्ट फाइनान्सले पनि 1%देखि 5%सम्म डिभिडेन्ड दिन सक्ने कम्पनी हो। यसको बजार मूल्य भने 635, यसको चुक्ता पुँजीको कुरा गर्ने हो भने 85 करोड यसको चाहिँ चुक्ता पुँजी रहेको छ है। यसको इपिएस कुरा गर्ने हो भने 0.06% यसको इपिएस रहेको छ है। अब डिभिडेन्डको कुरा गर्ने हो भने योभन्दा अगाडि यसले 67-68मा चाहिँ 20% यसले डिभिडेन्ड दिएको थियो बोनस। त्यसपछि भने अहिलेसम्म डिभिडेन्ड यसले दिएको छैन। अब यो वर्ष यसले सेयर प्रिमियमबाट डिभिडेन्ड दिन चाहेको खण्डमा यो वर्ष यसले चाहिँ 1देखि 5%सम्म यसले चाहिँ सेयर प्रिमियमबाट डिभिडेन्ड दिन सक्ने कम्पनी यो पनि हो। अब त्यसपछि 1%देखि 5%सम्म डिभिडेन्ड दिन सक्ने कम्पनी भनेको एभरेस्ट ब्याङ्क लिमिटेड। यसको बजार मूल्य 720, राम्रो कम्पनी हो यो होइन। अब यसको इपिएसको कुरा गर्ने हो भने 31.45 यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस छ। यसको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजीको कुरा गर्ने हो भने 11 अरब 67 करोड यसको चाहिँ तपाईँको चुक्ता पुँजी रहेको छ है। अब यो वर्ष यसले सेयर प्रिमियमबाट मात्रै डिभिडेन्ड दिन चाहेको खण्डमा यसले पनि 1%देखि 5%सम्म डिभिडेन्ड दिन सक्छ। योभन्दा अगाडिको वर्षहरूमा यसले डिभिडेन्ड राम्रै डिभिडेन्ड दिएको छ है। तपाईँ 80-81मा यो वर्ष यसले चाहिँ 15.53% यसले डिभिडेन्ड घोषणा गरिसकेको छ 80-81मा। यो सेयर प्रिमियमबाट दिन मिल्ने डिभिडेन्ड मात्र जोडिएको हो, यो गत वर्षको मुनाफाबाट हामीले यसमा जोडेका छैनौँ है। अब अर्को कम्पनी तपाईँको चाहिँ 1%देखि 5%सम्म डिभिडेन्ड दिन सक्ने कम्पनी भनेको समृद्धि फाइनान्स कम्पनी लिमिटेड। यसको बजार मूल्य 678, यसको चुक्ता पुँजीको कुरा गर्ने हो भने 81 करोड यसको चाहिँ चुक्ता पुँजी रहेको छ है। यसको इपिएस कुरा गर्ने हो भने 11 रुपियाँ 57 पैसा, यो माइनसमा छ यो कम्पनी। अब यो कम्पनीले चाहिँ योभन्दा अगाडि डिभिडेन्ड दिएको छैन। यो वर्ष यो कम्पनीले सेयर प्रिमियमबाट डिभिडेन्ड दिन चाहेको खण्डमा 1%देखि 5%सम्म यसले डिभिडेन्ड दिन सक्छ। अब अर्को कम्पनी छ तपाईँको रेडी हाइड्रो पावर कम्पनी लिमिटेड। यसको बजार मूल्य 246, यसको चुक्ता पुँजीको कुरा गर्ने हो भने 2 अर्ब 32 करोड यसको चुक्ता पुँजी रहेको छ है। यसको इपिएस कुरा गर्ने हो भने तपाईँको 9.59 रुपियाँ यसको इपिएस रहेको छ है। यसको डिभिडेन्डको कुरा गर्ने हो भने यसले चाहिँ 78-79मा 40% बोनस दिएको थियो है, 2% क्यास गरेर तपाईँको चाहिँ 42.1% यसले पुरै डिभिडेन्ड दिएको थियो 78-79मा है, 79-80मा दिएको छैन। त्यसपछि यो कम्पनीले चाहिँ यो वर्ष यदि डिभिडेन्ड दिन चाहेको खण्डमा सेयर प्रिमियमबाट यसले चाहिँ दिन सक्ने भनेको 1%देखि 5%सम्म यसले चाहिँ यो वर्ष डिभिडेन्ड दिन सक्छ। अब अर्को कम्पनी तपाईँको गोर्खाज फाइनान्स लिमिटेड। यसको बजार मूल्य 698, यसको चुक्ता पुँजीको कुरा गर्ने हो भने 86 करोड यसको चुक्ता पुँजी रहेको छ है। यसको इपिएसको कुरा गर्ने हो भने 12 रुपियाँ 55 पैसा।
अब योभन्दा अगाडिको यसको डिभिडेन्डको कुरा गर्ने हो भने यसले चाहिँ 71-72मा 7% बोनस दिएको थियो, त्यसपछि यो कम्पनी गुमनाम छ है। अब यो वर्ष यसले सेयर प्रिमियमबाट डिभिडेन्ड दिन चाहेको खण्डमा 1%देखि 5%सम्म यसले चाहिँ डिभिडेन्ड दिन सक्छ यो कम्पनीले पनि है। अब अर्को कम्पनी छ तपाईँको एकेपिएल अर्थात् अरुण काबेली पावर लिमिटेड। यसको बजार मूल्य 264, यसको मार्केट क्यापिटलाइजेसन अथवा चुक्ता पुँजीको कुरा गर्ने हो भने 3 अर्ब 89 करोड यसको चाहिँ चुक्ता पुँजी रहेको छ। यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने 7 रुपियाँ 75 पैसा यसको इपिएस रहेको छ है। अब योभन्दा अगाडि यसको डिभिडेन्डको कुरा गरौँ। डिभिडेन्ड यसले चाहिँ 78-79मा 10% दिएको थियो, 79-80मा दिएको छैन। त्योभन्दा अगाडि चाहिँ 17.89%, त्योभन्दा अगाडि 6%। अब यो वर्ष पनि यसले चाहिँ अरुण काबेलीले यदि डिभिडेन्ड दिन चाहेको खण्डमा है, सेयर प्रिमियम रकमबाट चाहिँ यसले डिभिडेन्ड दिन चाहेको खण्डमा यो वर्ष भनेको 1%देखि 5%सम्म यो वर्ष यसले चाहिँ यो डिभिडेन्ड दिन सक्छ है। यति नै थियो आजको सेयर प्रिमियमबाट डिभिडेन्ड दिन सक्ने कम्पनीहरूको बारेमा अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।